राजयोगी बनो राजयोगी, मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी, मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। जिंदगी में परम शांति होगी, मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। योग पथ पर जरा चल के देखो, सारा जीवन महकने लगेगा। सारी काया हो, सारी काया बनेगी निरोगी, मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। योग मानव को संयम सिखाता, संतुलन आचरण में है।
ओम शान्ति। बाबाको महावाक्य आज 2078 माघ 10 सोमबार 24 तारिक 24/1 को। मीठे बच्चे, 21 जन्मको लागि सदा सुखी बन्न यस थोरै समयमा देही अभिमानी बन्ने आदत बनाऊ। मीठे बच्चे, 21 जन्मको लागि सदा सुखी बन्न यस थोरै समयमा देही अभिमानी बन्ने आदत बनाऊ। हामी 63 जन्मसम्मको देह अभिमानको संस्कारलाई मेटाएर यस समयमा देही अभिमानी बन्ने हामीले धेरै पुरुषार्थ गर्नु छ। प्रश्न छ, दैवी राजधानी स्थापना गर्नको लागि हरेकलाई कुन चाहिँ शौक हुनुपर्छ? दैवी राजधानी स्थापना गर्नको लागि हरेकलाई कुन चाहिँ शौक हुनुपर्छ? बाबाको साथमा हामी सबै आत्माहरू सहयोगी बनेर दैवी राजधानी स्थापना गर्दैछौँ भने कुन चाहिँ कुराको शौक हामी सबैलाई हुनुपर्छ? उत्तर छ, सेवाको। ज्ञान रत्नहरूको दान कसरी गर्ने यो शौक राख। यो तिम्रो पतितलाई पावन बनाउने मिसन हो। त्यसैले बच्चाहरूलाई राजाईको वृद्धि गर्नको लागि खुब सेवा गर्नुपर्छ। जहाँ मेला आदि लाग्छन्, मनुष्य स्नान गर्न जान्छन्, त्यहाँ पर्चा छापेर बाँड। सबैलाई सन्देश देऊ। दैवी राजधानी स्थापना गर्नको लागि हामी सबैलाई कुन चाहिँ कुराको सोख हुनुपर्छ? सेवाको। सेवा ब्राह्मण जीवनको श्वास हो। बाबाको परिचय जन जनलाई दिनु यो सबैभन्दा महत्त्वपूर्ण सेवा हो। यसको लागि बाबाले भन्नुहुन्छ कहाँ कुन स्थानमा गएर सेवा गर्न सकिन्छ, त्यो समय अनुसार हामीले सेवा गर्नुपर्छ। गीत छ, तुम्हे पाकर हमने जहाँ पालिया है। ओम शान्ति। निराकार शिव बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी भव। बाबाले आज हामीलाई सुरुमा नै वरदान दिनुभएको छ, देही अभिमानी भव। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। हामी आत्मा हौँ, हामीलाई बाबाले पढाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, संस्कार सबै आत्मामा नै हुन्छ। राम्रो या नराम्रो संस्कार हाम्रो आत्मामा हुन्छ। त्यसै आत्माले शरीरलाई जसरी चलाउँछ, शरीरले त्यही अनुसारले कर्म गर्छ। जब माया रावणको राज्य हुन्छ अथवा भक्ति मार्ग सुरु हुन्छ, तब देह अभिमानी बन्छन्। फेरि जब भक्ति मार्गको अन्त्य हुन्छ अनि बाबा आएर बच्चाहरूलाई भन्नुहुन्छ, अब देही अभिमानी बन। तिमीले जुन जप तप दान पुण्य आदि गरेका छौ त्यसबाट केही पनि फाइदा भएन। त्यसबाट हामी कहिल्यै देही अभिमानी बन्नुपर्छ भन्ने ज्ञान नै भएन। हामी जप पनि तप पनि भक्ति पनि गर्दै गयौँ, तर देह अभिमान पनि त्यति नै बढ्दै गयो। तिमीभित्र पाँच विकार प्रवेश भएको हुनाले तिमी देह अभिमानी बनेका छौ। रावणले नै तिमीलाई देह अभिमानी बनाउँछ। वास्तवमा तिमी देही अभिमानी थियौ। फेरि अहिले यो अभ्यास गराइन्छ, आफूलाई आत्मा सम्झ। हामी ओरिजिनल स्वरूपमा आत्मा नै थियौँ, बीचमा आएर देहको भान आयो। त्यसैले बाबा भन्नुहुन्छ, पहिला पनि देही अभिमानी थियौ र अहिले पनि देही अभिमानी बन्ने अभ्यास गर्नु छ। हामीले यो पुरानो शरीर छोडेर नयाँ लिनु छ। सत्ययुगमा यी पाँच विकार हुँदैनन्। देवी देवता जसलाई श्रेष्ठ पावन भनिन्छ, उनीहरू सदा आत्म अभिमानी हुनको कारणले 21 जन्म सदा सुखी रहन्छन्। देवताहरू सुखी रहनुको मुख्य कारण बाबाले भन्दै हुनुहुन्छ, उनीहरू देही अभिमानी थिए। फेरि जब रावण राज्य सुरु हुन्छ अनि तिमी परिवर्तन भएर देह अभिमानी बन्छौ। यी देवताहरूलाई आत्म अभिमानी र मनुष्यहरूलाई देह अभिमानी भनिन्छ। देवताहरूलाई आत्म अभिमानी, मनुष्यहरूलाई देह अभिमानी भनिन्छ। निराकारी दुनियाँमा त आत्म अभिमानी र देह अभिमानीको प्रश्न उठ्दैन। त्यो त हो नै साइलेन्स वर्ल्ड। निराकारी दुनियाँमा देह अभिमान भन्ने पनि हुँदैन। बाबाले भन्नुहुन्छ त्यो त साइलेन्स वर्ल्ड, शान्तिको दुनियाँ हो। यी संस्कार यस सङ्गम युगमा नै हुन्छन्। तिमीलाई देह अभिमानीबाट देही अभिमानी बनाइन्छ। हामीले सारा सङ्गम युगभरि पुरुषार्थ गर्ने एउटै कुरामा, कुन कुरामा? देह अभिमानीबाट देही अभिमानी बन्ने। सत्ययुगमा तिमी देही अभिमानी हुनको कारण दुखी बन्दैनौ। जति बेला हामी देही अभिमानी बन्छौँ त्यतिखेर दुखी हुँदैनौँ। अहिले पनि हामी जति बाबाको याद गर्छौँ, देही अभिमानी हुन्छौँ, अरूको स्वभाव संस्कार बोलचालले केही असर गर्दैन। जब देह अभिमानमा आउँछौँ त्यो कुरा नै फेरि ठुलो लाग्छ, नराम्रो लाग्छ। यसैले बाबाले हामीलाई भन्दै हुनुहुन्छ, सत्ययुगमा तिमी देही अभिमानी हुनको कारण दुखी बन्दैनौ, किनकि तिमीहरूलाई ज्ञान हुन्छ हामी आत्मा हौँ। यहाँ त सबैले आफूलाई देह सम्झन्छन्। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले देही अभिमानी बन्यौ भने विकर्म विनाश हुन्छ। यस समयमा हामी जति देही अभिमानी बन्छौँ त्यति हामीबाट विकर्म बढ्दैन, विकर्महरू विनाश हुँदै जान्छ। फेरि तिमी विकर्माजित बन्छौ, शरीर पनि छ, राज्य पनि गर्छौ र त्यति बेला तिमी आत्म अभिमानी हुन्छौ। यस समयमा हामी जति आत्म अभिमानी बन्छौँ, यसैको संस्कारले बाबा भन्नुहुन्छ सत्ययुगमा राज्य पनि गर्छौ, सबै कुरा गर्छौ, तर देही अभिमानी हुन्छौ। तिमीलाई यो जुन शिक्षा मिल्छ यसबाट तिमी आत्म अभिमानी बन्छौ, सदैव सुखी रहन्छौ। आत्म अभिमानी हुनाले तिम्रो विकर्म विनाश हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, मलाई याद गरिरह्यौ भने विकर्म विनाश हुन्छ। उनीहरू गएर गङ्गा स्नान गर्छन्, तर त्यो कुनै पतित पावनी त होइन। गङ्गा स्नान गरेर कसैको पाप पखालिएको अहिलेसम्म कुनै रेकर्ड पनि त छैन। त्यसैले बाबा भन्नुहुन्छ ती गङ्गा कुनै पतित पावनी त होइनन्, न योग अग्नि हो जसबाट विकर्म विनाश हुन्छ। गङ्गा न त पतित पावनी न त योग अग्नि जसबाट विकर्म विनाश होस्। यस्ता मौकामा तिमी बच्चाहरूलाई सेवा गर्ने चान्स मिल्छ। जस्तो समय त्यस्तै सेवा, हैन, जस्तो समय हुन्छ उस्तै सेवा गर्नु छ। गङ्गा स्नानमा गर्ने समयमा कसरी सम्झाउने, शमशान घाटमा कसरी सम्झाउने, मन्दिरहरूमा गएर कसरी सम्झाउने। यसैले बाबा भन्नुहुन्छ जस्तो समय उस्तै सेवा। कति धेरै मनुष्य स्नान गर्न जान्छन्, कुम्भको मेलामा सबै ठाउँमा स्नान गर्छन्, कोही सागरमा कोही नदीमा पनि जान्छन्। सबैलाई बाँड्नको लागि कति पर्चा छाप्नु पर्ने हुन्छ, खुब बाँड्नुपर्छ, पर्चा खुब बाँड। बाबाले भन्नुहुन्छ सन्देश जन जनलाई देऊ। पोइन्ट केवल यो नै होस्, त्यो पर्चामा के लेखिएको होस् त, बाबाले लेख्ने कुरा पनि भन्दै हुनुहुन्छ। पोइन्ट केवल यो नै होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विचार गर्नुहोस्, पतित पावन ज्ञान सागर र त्यसबाट निस्केका ज्ञान नदीहरूद्वारा पावन बन्न सकिन्छ वा यस पानीको सागर र नदीहरूद्वारा पावन बन्न सकिन्छ। पावन बन्ने ज्ञान सागरबाट निस्केका ज्ञान नदीहरूद्वारा हो या यो पानीको गङ्गाबाट हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्झिनुहोस् भनेर यसरी सभ्य भाषामा प्यारसँग यथार्थ कुरालाई राख भनेर बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। यस पहेलीलाई हल गर्यौँ भने सेकेन्डमा जीवन मुक्ति पाउन सकिन्छ, राज्य भाग्यको वर्षा पनि पाउन सकिन्छ। यस्ता यस्ता पर्चाहरू हरेक सेन्टरले छपाओस्। नदीहरू त सबै ठाउँमा छन्, नदीहरू निस्किन्छन् धेरै टाढाबाट, नदीहरू त जहाँ तहाँ धेरै छन्। फेरि किन भन्छन् यसै नदीमा स्नान गर्नाले पावन हुन्छ? सबै नदीमा पनि सबैले स्नान गर्दैनन्, कुनै खास मुख्य ठाउँमा जान्छन्। यसैले बाबाले यो कुरा पनि यहाँ जोड्दै हुनुहुन्छ। फेरि किन भन्छन् यसै नदीमा स्नान गर्नाले पावन हुन्छ? खास एक ठाउँमा यति खर्च गरेर दुःख गरेर किन जान्छन्? नदी त जहाँ तहाँ छन्, जहाँ स्नान गरे पनि हुन्थ्यो, खर्च गरेर दुःख गरेर त्यसै नदीमा किन स्नान गर्न जान्छन् त? यस्तो त होइन एक दिन स्नान गरेर पावन भइहालिन्छ। स्नान त जन्म जन्मान्तर गर्छन्, सत्ययुगमा पनि स्नान गर्छन्, त्यहाँ त हुन्छन् नै पावन। यहाँ त जाडोमा कति मेहनत गरेर स्नान गर्न जान्छन्। यहाँ त बाबाले भन्दै हुनुहुन्छ जाडोमा पनि कति मेहनत गरेर। कुनै तलाउमा यस्तो चिसो पानी हुन्छ अनि भन्छन् जो पापी छ उसले यो पानीमा नुहाउन सक्दैन, जो धर्मात्मा छ उसले नुहाउन सक्छ भनेपछि कोही आफूलाई पापी बन्न पनि चाहँदैन, त्यसैले त्यो चिसो पानीमा फेरि स्नान गर्छन्। त बाबा भन्नुहुन्छ यो जाडोमा कति मेहनत गरेर स्नान गर्न जान्छन्। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ, अन्धाहरूको लट्ठी बन्नु छ, आत्माहरूलाई जगाउनु छ, पतित पावन आएर पावन बनाउनुहोस्। त्यसैले दुखीहरूलाई बाटो बताउनु पर्छ।
यी साना साना पर्चाहरू सबै भाषाहरूमा छापिएको हुनुपर्छ। लाख 2 लाख छपाउनुपर्छ। जसको बुद्धिमा ज्ञानको नशा चढेको छ उनीहरूको बुद्धिले काम गर्छ। उनीहरूको बुद्धिले काम गर्छ। कसको बुद्धिले? जसको बुद्धिमा ज्ञान चढेको छ, जसको बुद्धिमा नशा चढेको छ। बाबा भन्नुहुन्छ 1 लाख 2 लाख पर्चा छपाऊ, गएर त्यो मेलाहरूमा बाँड। यी 2-3 लाख चित्रहरू सबै भाषाहरूमा हुनुपर्छ। ठाउँ ठाउँमा गएर सेवा गर्नु छ। एउटै पोइन्ट मुख्य छ, आएर बुझ्नुहोस्। सेकेन्डमा मुक्ति, जीवन मुक्ति कसरी मिल्छ? मुख्य सेन्टरहरूको ठेगानामा पठाऊ, फेरि पढ्नु। बाबाले भन्दै हुनुहुन्छ कुनै पनि पर्चाहरू छपाउँदा मुख्य सेन्टरहरूको ठेगानामा छपाऊ, पठाऊ। मुख्य सेन्टरहरूको ठेगानामा पठाऊ, फेरि पढुन् वा नपढुन्। तिमी बच्चाहरूले त्रिमूर्तिको चित्रमा सम्झाउनु पर्छ। ब्रह्माद्वारा स्थापना अवश्य हुनु छ। दिन प्रतिदिन बुझ्दै जान्छन्। वास्तवमा विनाश त सामुन्ने खडा छ। कसैले बुझुन् या नबुझुन्, समयले कसैलाई पनि पर्खेर बस्दैन। यसैले बाबा भन्नुहुन्छ विनाश सामुन्ने खडा छ, पढुन् या नपढुन्, तर तिम्रो कर्तव्य पुरा गर, सन्देश सबैलाई पुर्याऊ। यी झगडा आदि बढ्नै जानेछन्। सम्पत्तिको लागि पनि कति झगडा हुन्छ। झगडा पनि एउटा कुरामा होइन, एक ठाउँमा होइन, सानो सानो कुरादेखि लिएर देश देशको कुरा, धर्मको कुरामा पनि झगडा छ। यसैले बाबा भन्नुहुन्छ यी झगडा आदि पनि बढ्दै जानेछन्। सम्पत्तिको लागि पनि कति झगडा हुन्छ। बुवा छोरा दाजुभाइको बिचमा पनि कति झगडा हुन्छ सम्पत्तिको लागि। फेरि भएन भने मारामारी पनि गर्छन्। विनाश त सामुन्ने छ नै। जसले राम्रोसँग गीता, भागवत आदि पढ्छन् उनीहरूले जान्दछन् वास्तवमा यो त पहिले पनि भएको थियो, यो लडाइँ झगडा त पहिला पनि भएको थियो भनेर उनले बुझ्दछन् जसले गीता पढेका छन्। त्यसैले तिमी बच्चाहरूले राम्रोसँग सम्झाउनु पर्छ के पानीमा स्नान गर्नाले मनुष्य पतितबाट पावन बन्छन् वा योग अग्निले पावन बन्छन्, तपस्याद्वारा पावन बन्छन् या पानीको गङ्गाको पानीले पावन बन्छन्, यो तिमीले सम्झाउ भन्नुहुन्छ बाबा। भगवान वाच, मलाई याद गर्नाले नै तिम्रो विकर्म विनाश हुन्छ। जहाँ जहाँ सेन्टरहरू छन् त्यहाँ विशेष मौकामा यस्ता पर्चाहरू निकाल्नुपर्छ। कुन सेन्टरबाट कहाँका गङ्गा सागर नजिक हुन्छन्, कहाँ मन्दिर नजिक हुन्छन्, नाम चलेका स्थानहरू हुन्छन्। त्यसैले बाबाले भन्नुभएको छ जस्तो ठाउँ हुन्छ, जस्तो समय हुन्छ त्यस्तै सेवा गर्नुपर्छ। तर सबै सेन्टरहरूमा पर्चाहरू हुनुपर्छ। मेला पनि धेरै लाग्छन् जहाँ धेरै मनुष्य जान्छन्, तर बुझ्छन् मुस्किलले। कसैले मात्र पर्चा दिए पनि सम्झाए पनि बाबाले भन्नुहुन्छ बुझ्न बहुतै कमले बुझ्छन्, मुस्किलले बुझ्छन्। पर्चा बाँड्ने पनि धेरै चाहिन्छ जसले फेरि सम्झाउन सकुन्। यस्तो ठाउँमा उभिनुपर्छ। पर्चा पनि कस्तो ठाउँमा दिएर बसेर दिने, बाबाले भन्नुहुन्छ यस्तो ठाउँमा उभिनुपर्छ जो आउने जाने गर्ने बाटो परिरहोस्। यो हो ज्ञान रत्न। सेवाको धेरै सोख हुनुपर्छ। हामीले आफ्नो दैवी बादशाही स्थापना गर्छौँ। यो हो नै मनुष्यलाई देवता अथवा पतितलाई पावन बनाउने मिसन। यो पनि तिमीले लेख्न सक्छौ। बाबाले सम्झाउनु भएको छ मन मना भव। बुझ्नको लागि मात्रै ज्ञान धेरै चाहिन्छ, बुझिसकेपछि धेरै ज्ञान चाहिँदैन। त्यसपछि एउटै कुरा मन मना भव, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरौँ। पतित पावन बेहदका बाबालाई याद गर्छौँ भने विकर्म विनाश हुन्छ। यात्राको पोइन्ट पनि तिमी बच्चाहरूलाई बारम्बार सम्झाइएको छ। बाबालाई बारम्बार याद गर। सिमर सिमर सुख पाऊ, तनका कलह क्लेश सब मिटे तनके, अर्थात् तिमी एभर हेल्दी बन्छौ। जति जति बाबालाई हामी याद गर्छौँ त्यति त्यति तनका मनका कलह क्लेशहरू मेट्दै जान्छन्। हामी हेल्दी बन्छौँ, सुखी बन्छौँ, खुसी बन्छौँ। यसैले जति सक्छौँ एक श्वास पनि बाबाकै यादमा नै खर्च गरौँ। बाबाले मन्त्र दिनुभएको छ, मलाई सिमर अर्थात् याद गर, यस्तो होइन बसेर शिव शिव भन। बाबालाई याद गर्ने, तर शिव शिव शब्दले ओठले भन्यो तर मन कहाँ कहाँ भाग्यो यो होइन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौँ भने मात्रै विकर्म विनाश हुन्छ, बाँकी शिव शिव भन्ने मात्रै होइन भन्नुहुन्छ बाबा। शिवका भक्तले यसरी शिव शिव भनेर माला जप्छन्। वास्तवमा हो रुद्रमाला, शिव र शालिग्राम। माथि हुनुहुन्छ शिव, बाँकी हुन् साना साना दाना अर्थात् आत्माहरू। आत्मा यति सानो बिन्दु हो, काला दानाहरूको पनि माला हुन्छ भने शिवको माला पनि बनेको छ। माला रुद्राक्षको पनि बन्छ र अन्य चिजहरूको पनि बन्छ, तर बाबाले त्यसैले भन्नु कोही काला दानाको पनि माला बन्छ, तर यहाँ त कसको माला बन्छ? शिवको पनि माला बन्छ। आत्माले आफ्नो पितालाई याद गर्नु छ, बाँकी मुखले शिव शिव बोल्नुपर्छ। शिव शिव भन्नाले फेरि बुद्धियोग मालातिर जान्छ, अर्थ त कसैले बुझ्दैन। शिव शिव भन्नाले विकर्म कहाँ विनाश हुन्छ र? शिव शिव भनेर यो आवाज मात्रै लगाएर बाबाले भन्नुहुन्छ कहाँ विकर्म विनाश हुन्छ र? माला जप्नेहरूसँग यो ज्ञान हुँदैन। जब सङ्गममा डाइरेक्ट शिव बाबा आएर मनमना भवको मन्त्र दिनुहुन्छ अनि विकर्म विनाश हुन्छ। बाँकी त कसैले चाहे जतिसुकै बसेर शिव शिव भनोस्, विकर्म विनाश हुँदैन। बाबालाई जसले यथार्थ चिनेको पनि छैन, आफ्नो आत्माको ज्ञान पनि छैन, तर शिव शिव मात्रै भन्छन् भने बाबाले भन्नुहुन्छ जति शिव शिव भने पनि विकर्म विनाशै हुँदैन। काशीमा पनि गएर बस्छन्, शिव काशी शिव काशी भनिरहन्छन्, भन्छन् काशीमा शिवको प्रभाव छ, शिवका मन्दिर त धेरै भव्य बनेका छन्। यो सबै हो भक्ति मार्गको सामग्री। तिमीले बुझाउन सक्छौ। बेहदका बाबाले भन्नुहुन्छ मसँग योग लगाउनाले तिमी पावन बन्छौ। बाबाले हामी बच्चाहरूलाई याद दिलाइरहनुहुन्छ, म पतित पावन बाबालाई याद गर, जसले तिमीलाई दुःख दिन्छ ती पतित आत्माको याद गर्यौ भने तिमी त पावन बन्नै सक्दैनौ। त्यसैले जति हुन सक्छ मलाई नै याद गर, तिम्रो विकर्म विनाश हुन्छ भन्नुहुन्छ। बच्चाहरूलाई सेवाको सोख हुनुपर्छ। बाबा भन्नुहुन्छ मैले पतितहरूलाई पावन बनाउनु छ, तिमी बच्चाहरूले पनि पावन बनाउने सेवा गर। जुन कर्तव्य बाबाको त्यो हामी बच्चाहरूको। पर्चा लैजाऊ र सम्झाऊ, भन यसलाई राम्रोसँग पढ्नुहोस्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ मृत्यु सामुन्ने खडा छ, यो दुःखधाम हो। अहिले एक पटक ज्ञान स्नान गर्नाले सेकेन्डमा जीवन मुक्ति मिल्छ। फेरि नदीहरूमा स्नान गर्न भट्किन के आवश्यकता छ? हामीलाई सेकेन्डमा जीवन मुक्ति मिल्छ। त्यसैले सबैलाई सन्देश देऊ, नत्र कसैले कहाँ यस्तो पर्चा छपाउन सक्छ र? यस्तो भगवान आउनुभएको छ हामीलाई मुक्ति, जीवन मुक्ति दिन। पानीको गङ्गामा स्नान गर्नाले हाम्रो पाप विनाश हुँदैन। हामीले त परमात्मा शिव बाबालाई याद गर्नुपर्छ भनेर यस्तो अधिकारसँग न अरूले लेख्न सक्छन् न त भन्न सक्छन्। त्यसैले बाबा भन्नुहुन्छ यो खुब सेवा गर। बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। यी जुन बनाइएका छन् ती सेवाको लागि हुन्। धेरै छन् जसलाई सेवाको सोख छैन। मैले कसरी सेवा गरौँ बुद्धिमा नै आउँदैन। बाबाले भन्नुहुन्छ यस्ता बच्चाहरू धेरै छन् कि कसैलाई त सेवा गर्ने कुनै रुचि नै छैन कि मैले कसरी अरूलाई यो सेवा गरौँ भन्ने बुद्धिमा कुरा पनि आउँदैन।
यसमा धेरै राम्रो चमत्कारी बुद्धि चाहिन्छ। जसको खुट्टामा देह अभिमानको जन्जिर छ उनीहरू देही अभिमानी बन्न सक्दैनन्। बाबाले जति प्रयास गरेर सम्झाउनु भयो भने पनि बाबाले भन्नुहुन्छ जसको खुट्टामा देह अभिमानको जन्जिर छ उनीहरू कहिल्यै देही अभिमानी बन्न सक्दैनन्। जसमा फेरि कसैमा धेरै भक्तिको नशा छ त त्यो पनि एक किसिमको जन्जिर हो। यसैले बाबाले भन्नुहुन्छ अनेक किसिमका अनेक विचारका मनुष्य छन्, फेरि पनि कोसिस गर, खुब सेवा गर, थाहा हुन्छ यिनीहरू गएर के पद पाउलान्। दया लाग्छ, सबै सेन्टरहरूमा हेरिन्छ को को पुरुषार्थमा अगाडि बढिरहेका छन्। कोही त आँकका फूल पनि छन्, कोही गुलाबका फूल पनि छन्। बाबाले सबै बच्चाहरूको गतिविधि हेर्नुहुन्छ। मलाई सबै सेन्टरको म बच्चालाई देख्छु भन्नुहुन्छ बाबा। कसैलाई त देखेर धेरै दया लाग्छ। कोही आँकका फूल छन् भने कोही गुलाबका फूल पनि छन्। हामी फलानु फूल हौँ, हामीले बाबाको सेवा गर्दैनौँ भने बुझ्नुपर्छ हामी गएर आँकको फूल बन्नेछौँ। बाबाले त धेरै राम्रोसँग सम्झाइरहनु भएको छ, तिमीले हिरा जस्तो बन्ने पुरुषार्थ गरिरहेका छौ। कोही त सच्चा हिरा छन्, कोही काला पनि छन्। हरेकले आफ्नो ख्याल राख्नुपर्छ। म हिरा जस्तो बन्नु छ, आफैसँग सोध्नु छ, म हिरा जस्तो बनेको छु? हामीलाई बाबाले हिरा जस्तै बनाउँदै हुनुहुन्छ भने के मैले पनि स्वयंप्रति यति मेहनत गरेर हिरा जस्तो बनेको छु? बाबाले भन्नुहुन्छ आफैभित्र पनि हेर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा देह अभिमानका जन्जिरहरूलाई काटेर देही अभिमानी बन। देह अभिमानका जन्जिरहरूलाई काटेर देही अभिमानी बन। आत्म अभिमानी रहने संस्कार बनाऊ। आत्म अभिमानी रहने संस्कार बनाऊ। पहिला त धेरै प्रकारको जन्जिर अथवा साङ्ला, त्यसरी फलामको साङ्लाले बाँधेछ भने त्यसलाई त्यसबाट उम्किन कति मेहनत गर्नुपर्छ। त्यस्तै प्रकार बाबाले भन्नुहुन्छ देह अभिमान पनि फलामको साङ्लोभन्दा कुनै कम होइन। यसलाई काटेर के भन्नु छ, देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। हामी त धेरै समयसम्म देह अभिमानी त बन्यौँ नै बन्यौँ, अब आत्म अभिमानी बन्ने ज्ञान भइसकेपछि पनि देह अभिमानी बन्नु छैन। यसैले आत्म अभिमानी रहने संस्कार बनाउनु छ। नम्बर 2, सेवा गर्ने धेरै सोख राख। यो सेवा त देवता जीवनमा पनि गर्न पाउँदैनौँ, पहिलाको जीवनमा पनि थाहा थिएन। यसै सङ्गम युगको छोटो समयमा हामीले के गर्नु छ, धेरै सेवा गर्ने सोख राख्नु छ। बाबा समान पतितलाई पावन बनाउने सेवा गर, सच्चा हिरा बन। बाबा समान पतितलाई पावन बनाउने सेवा गर, सच्चा हिरा बन। वरदान, कर्म गर्दा न्यारा र प्यारा अवस्थामा रहेर, कर्म गर्दा न्यारा र प्यारा अवस्थामा रहेर हल्कापनको अनुभूति गर्ने कर्मातीत भव। कर्म गर्दा न्यारा र प्यारा अवस्थामा रहेर हल्कापनको अनुभूति गर्ने कर्मातीत भव। विस्तारमा छ, कर्मातीत अर्थात् न्यारा र प्यारा। कर्मातीत अर्थात् न्यारा अनि प्यारा। कर्म गर्यो अनि गरेपछि यस्तो अनुभव होस् मानव केही गरेकै छैन, गराउनेवालाले गराइरहनु भएको छ।
मैले गर्छु, मैले नै गर्नुपर्छ, मैले नगरे हुँदैन, मैले यति गरेँ, यो कुनै पनि बोझ होइन। के सम्झिने? गराउनेवालाले गराइरहनु भएको छ। यस्तो स्थितिको अनुभव गर्नाले सदा हल्कापन हुन्छ। यो त बाबाको कार्य हो, मैले नगरे नि अरूले त गर्छ नै, तर बाबाले मद्वारा गराउनु भएको छ, यो त मेरो लागि अवसर हो, भाग्य हो भनेर सम्झ्यौँ भने सदा हल्का हुन्छ। कर्म गर्दा तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन। कर्म गर्दा तनको पनि हल्कापन अनि मनको स्थितिमा पनि हल्कापन। जति कार्य बढ्दै जान्छ त्यति हल्कापन पनि बढ्दै जाओस्। जति कार्य बढ्दै जान्छ त्यति हल्कापन पनि बढ्दै जाओस्। कर्मले आफूतर्फ आकर्षित नगरोस्। बाबाले हामी बच्चालाई यति धेरै प्यारभरी शिक्षा दिनुहुन्छ कि जति धेरै कार्य बढ्दै जान्छ त्यति धेरै तिमी हल्का बन। योभन्दा अरू के चाहियो हामीलाई? यसैले कर्मले आफूतर्फ आकर्षित नगरोस्। मालिक भएर कर्मेन्द्रियहरूबाट कर्म गराउनु। मालिक भएर कर्मेन्द्रियहरूबाट कर्म गराउनु र सङ्कल्पमा पनि हल्कापनको अनुभव गर्नु, यही कर्मातीत बन्नु हो। मालिक भएर कर्मेन्द्रियहरूबाट कर्म गराउनु र सङ्कल्पमा पनि हल्कापनको अनुभव गर्नु, यही कर्मातीत बन्नु हो। स्लोगन: सर्वप्राप्तिहरूले सदा सम्पन्न रह्यौ भने, सर्वप्राप्तिहरूले सदा सम्पन्न रह्यौ भने सदा हर्षित, सदा सुखी र भाग्यवान बन्छौ। सर्वप्राप्तिहरूले सदा सम्पन्न रह्यौ भने सदा हर्षित, सदा सुखी र सदा के रहनेछौँ? भाग्यमान रहनेछौँ। भाग्यमान सधैँ बनिरहनेछौँ। मातेश्वरीजीका अनमोल महावाक्य हामी मम्माको क्लास सुन्नेछौँ। भाग्य बनाउने परमात्मा र भाग्य बिगार्ने स्वयं मनुष्य हो। भाग्य बनाउनेवाला परमात्मा हुनुहुन्छ र भाग्य बिगार्नेवालाको स्वयं मनुष्य नै। अब यो कुरा त हामीलाई थाहा छ, मनुष्य आत्माको भाग्य बनाउने को हुनुहुन्छ अनि भाग्य बिगार्ने को हो। अब हामीले यो थाहा पाइसकेका छौँ, भाग्य बनाउनेवाला बाबा हुनुहुन्छ भने भाग्य बिगार्नेवाला स्वयं मनुष्य हो। हामीले यस्तो भन्दैनौँ, भाग्य बनाउने र बिगार्ने उहाँ परमात्मा नै हुनुहुन्छ। बाँकी यो अवश्य हो, भाग्य बनाउने परमात्मा हुनुहुन्छ र भाग्य बिगार्ने स्वयं मनुष्य हो। तर यो भाग्य बन्छ कसरी अनि फेरि गिरिन्छ कसरी? अब यो भाग्य कसरी बन्छ र यो भाग्यबाट कसरी गिरिन्छ, यस विषयमा सम्झाइन्छ। जब मनुष्यले आफूलाई चिन्छन् र पवित्र बन्छन् तब बिग्रेको तकदिरलाई बनाउँछन्। तर जब हामीले बिग्रेको तकदिर भन्छौँ भने यसबाट साबित हुन्छ अथवा प्रमाणित हुन्छ कुनै समयमा हाम्रो तकदिर बनेको थियो, फेरि जुन फेरि बिग्रिएको छ। तकदिर बिग्रिएको छ भन्छौँ भने मम्माले भन्दै हुनुहुन्छ यसबाट साबित हुन्छ अथवा प्रमाणित हुन्छ, बुझिन्छ कि अहिले बिग्रिएको छ माना कुनै समयमा राम्रो पनि त थियो। अहिले त्यही बिग्रिएको तकदिरलाई परमात्मा स्वयं फेरि आएर बनाउनुहुन्छ। जब कसैले भन्छ परमात्मा स्वयं त निराकार हुनुहुन्छ, उहाँले तकदिर कसरी बनाउनुहुन्छ? जब कसैले भन्छ परमात्मा स्वयं त निराकार हुनुहुन्छ, उहाँले तकदिर कसरी बनाउनुहुन्छ? यस विषयमा सम्झाइन्छ निराकार परमात्मा कसरी आफ्नो साकार ब्रह्म तनद्वारा र अविनाशी ज्ञानद्वारा हाम्रो बिग्रेको तकदिर बनाउनुहुन्छ। कसैले भन्छन् परमात्मा त निराकार हुनुहुन्छ, बिग्रेको तकदिरलाई कसरी बनाउनुहुन्छ?
त फेरि मम्माले भन्नुहुन्छ, यदि परमात्मा निराकार हुनुहुन्छ भने त उहाँ फेरि साकार ब्रह्म तनमा आउनु भएर हामीलाई कसरी ज्ञान दिनुहुन्छ कि फेरि हाम्रो बिग्रेको तकदिरलाई बनाउनको लागि भनेर यसरी सम्झाउनु छ। यो ज्ञान दिने परमात्माको काम हो। बाँकी मनुष्य आत्माहरूले एक अर्काको तकदिर जगाउन सक्दैनन्। मनुष्य आत्माहरूले एक अर्काको तकदिरलाई जगाउन सक्दैनन्। तकदिर जगाउने एक परमात्मा हुनुहुन्छ। त्यसैले त उहाँका यादगार मन्दिर कायम छन्। सबैको तकदिर बाबाले जगाउनु भएकोले बाबाको यादगारमा शिवलिङ्ग राख्ने, शिवालय बनाउने, दर्शनको लागि जाने, मेला लाग्ने, तीर्थ, यो सबै के को लागि त बाबाले सबैको तकदिर जगाउनु भएको यादमा हो। ले जनवरी महिना चलिरहेको छ, हामी तपस्या गरिरहेका छौँ। त बाबाको यादमा, बाबाको प्यारमा डुबेर हामी बाबालाई याद गर्ने लवलीन स्थितिको अनुभव गरौँ। जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ, जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ, त्यसै सम्बन्धले भगवानलाई आफ्नो बनाऊ। त्यसै सम्बन्धले भगवानलाई आफ्नो बनाऊ। दिलैदेखि भन मेरो बाबा, दिलैदेखि भन मेरो बाबा। अनि बाबाले भन्नुहुन्छ मेरो बच्चा। यसै स्नेहको सम्बन्धमा समाहित हौ। यो स्नेहले छत्र छायाको काम गर्छ। यसभित्र माया आउन सक्दैन। जहाँ बाबाको याद छ त्यहाँ बाबाको प्यार प्राप्त हुन्छ। त्यसैले त्यो ठाउँमा माया आउन सक्दैन। अच्छा, ओम शान्ति।